जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
आज डिस्चार्ज भएर घर जाँदै हुनुहुन्छ। अब तपाईँले के गर्नु पर्यो भने औषधि चाहिँ टाइममा खानु पर्यो।
जा त भित्र गएर सर्बत बनाउँदै गर है। हुन्छ आमा, आइपुग्ने बेला भयो होला।
ए, सरिता पनि आएको रहेछ त।
सरिता होइन, भाउजू बन, तेरो हुनेवाला भाउजू अब।
त्यही पनि म एकचोटि सरितासँग राम्रोसँग कुरा गर्छु, ताकि भोलि गएर उसले पनि पछुताउनु नपरोस्, हामीले पनि पछुताउनु नपरोस्।
खुसी लाग्यो, तर बिहे चाहिँ कसरी गर्ने सोच्नु भएको छ कुन्नी?
बिहे भन्ने कुरो दुवै परिवारको सहमतिमा साधारण तरिकाले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर जति पछि पछि तिमीलाई बुझ्दै गए, तिमी प्रतिको मान सम्मान इज्जत बढ्दै बढ्दै गयो प्रेम।
के साँच्चै तिमी मसँग बिहे गर्छौ त?
आज तिमीसँग यसरी बिहेको कुरा गर्न आउँछु भनेर सपनामा पनि सोचेको थिएँ, तर आज म एकदमै खुसी छु।
दुवैजना बिहेको लागि तयारी हुन्?
त खुसी छेस् नि?
खुसी छु आमा, धेरै खुसी छु।
ल गायत्री, अब पहिलो साइतमा यिनीहरूको बिहे गरिदिनुपर्छ। म पार्वती दिदीसँग सल्लाह गर्छु।
अब त फटाफट बिहाको तयारी पनि गर्नुपर्छ है छोरी।
ठिकै हो तपाईँको कुरा पनि। अनि केटीको बारेमा त राम्रोसँग कुरा बुझ्नुभयो नि।
भयो, बितेका कुराहरू सम्झेर केही फाइदा छैन। बरु आउँदा दिनहरूमा कसरी अगाडि बढ्ने त्यो कुरा सोच्नुपर्छ।
उहाँहरू सबै मेरै कारणले घरबाट टाढा हुनुभयो। अब म यो घरबाट बिहे गरेर गइसकेपछि उहाँहरू आउने बाटो खुल्छ।
आउँदैन कि बुढी, आउँदैन। हाम्रो जीवनमा कुनै सङ्कट आउँदैन।
बा, को आएको रहेछ?
त्यहाँ हेर्न।
खेल अब सुरु हुन्छ। यो सब के हो? कसले लेखेर यहाँ राख्यो?
होइन, कसले गरे यस्तो दुस्साहस? साधारण जीवन बिताउँछु भन्दाखेरि पनि फेरि कुन चाहिँ दुश्मनको जन्म भयो?
कसैले जिस्केको हो कि बा? हुन त यस्तो यो जिस्किने काम त होइन यो। खेल अब सुरु हुन्छ भनेको छ। कस्तो खेल सुरु हुन्छ भनेको होला?
खेल अब सुरु हुन्छ भनेर जसले लेखे तापनि हार त्यसकै हुने हो। यो वासुदेवसँग कसैले जित्न सक्दैन, बुझिस्? ल फाल्दे यसलाई।
जाउँ जाउँ। यति राति त्यो कसले लेखेर छोड्यो होला? कसैले जिस्केको भन्यो भने पनि जिस्केको त होइन होला। त्यस्तो लेखेर को जिस्किन्छ? के हो के हो?
यति राति को आएको रहेछ बुढा?
खै बाहिर त कोही पनि आएको छैन, तर एउटा कागजमा खेल अब सुरु हुन्छ भनेर लेखेर टाँसेको रहेछ।
खेल अब सुरु हुन्छ भनेर लेखेर राखेको रहेछ रे। होइन, कसले हिम्मत गर्यो त्यही पनि यति राति राति?
मेरो अरू कसैसँग दुश्मनी नै छैन। जे जति दुश्मनी थियो त्यही दलितहरूसँगै थियो।
कतै त्यही दलितको काम त होइन यो?
होइन होइन, तिनीहरूको काम चाहिँ पक्कै होइन। तिनीहरूको घरमा त छोरी मान्छे मात्रै छन्। फेरि यति राति आएर त्यो राखेर जाने हिम्मत तिनीहरूले गर्न सक्दैनन्।
यदि तिनीहरूले होइन भने कसले गर्यो होला त? अब अलिअलि खुसी आउला भनेको खुसी ढोकासम्म नआउँदै समस्या पो होला जस्तो छ त। विघ्न बाधा बिना छोराको बिहा गरिदिन पाए मनमा सन्तोष हुन्थ्यो बुढा।
गायत्री, नआत्त्यौ न तिमी।
कसरी नआत्यौँ, भर्खर यत्रो घटनाबाट बाहिर निस्केका छौँ। अब त घरिघरि यस्तो सहन सक्ने क्षमता पनि छैन मसँग।
अब कुनै सानो कुरा पाउनुहुन्न तिमीलाई, ठुलो बनाइहाल्छौ। गायत्री हेर, पहिला तिमी तिललाई पहाड बनाउने काम छोडिदेऊ। त्यो कागजमा कसले लेख्यो, किन लेख्यो, ढिलो चाँडो पत्ता लागिहाल्छ। यदि कोही दुश्मन रहेछ भने एक न एक दिन त सामुन्ने आइहाल्छ र दुश्मनको सामना कसरी गर्नुपर्छ यो वासुदेवलाई राम्रोसँग थाहा छ।
बुढा, भोलि नै पार्वती दिदीकोमा गएर सल्लाह गरेर छोराको बिहा गरिदिइहाल्नुपर्छ।
तिमीले ठिक भन्यौ गायत्री, म भोलि नै गएर सब कुरो टुङ्गो लाउँछु।
ठुलो तामझामले बिहा नगर्ने, साधारण हिसाबले बिहा गर्ने, तर बिहा चाहिँ छिट्टै गर्ने भनेर सल्लाह गर्नु है बुढा भोलि गएर।
हुन्छ, त्यसै गरौँ ल। ल अब सुतौँ। ल टल्क्यौ तिमी पनि। ल गायत्री, म पार्वती दिदीको घरमा गएर बिहेको टुङ्गो लगाएर आउँछु।
ल सकेसम्म छिट्टो बिहे हुने गरेर कुरो टुङ्गो लगाएर आउनु नि।
ल ल, टुङ्गो लगाएर आउँछु। ल अहिले म जान्छु है।
ल हुन्छ ल।
आमा, बिहेको अलिअलि सामानहरू लिनु थियो, म बजार गएर आउँछु। तपाईँ यसो घरको चाजोबाजो मिलाउँदै गर्नु ल।
घरको काम सकेर सँगै जाउँला नि त बजार।
पर्दैन आमा, तपाईँलाई सन्चो पनि छैन, म लिएर आइहाल्छु नि सामान।
हुन्छ, जान त, छिटो आइज ल।
हुन्छ, हवस् आमा।
वासुदेव दाई टाढैको साइड हो क्या हो?
शुभ साइडमा हिँड्यो कि जहिल्यै तिम्रो मुख हेर्नुपर्छ बाटोमा।
किन मलाई देखेर जाँदा तपाईँको साइड पर्दैन र?
त्यसो होइन मङ्गली, जहिल्यै शुभ साइडमा हिँड्यो कि टुप्लुक्क बाटोमा तिमीलाई भेट्छु, फेरि अनेक फेरि सोध्छौ पनि।
भनेपछि आज पनि शुभ साइडमै हिँड्नुभएको? भन्नुहोस् न त, के काममा हिँड्नुभयो?
छोराको बिहे गरिदिनु पर्यो, त्यही भएर कुराकानी छिनोफानो गर्न जान लागेको।
ए भनेपछि आज पनि प्रेमकै बिहेको कुराको छिनोफानो गर्नु जान लाग्नुभएको? जति छिनोफानो गरे पनि प्रेमको बिहे हुने होइन क्यारे?
तिमीलाई बाटोमा भेट्यो कि यस्तै अशुभ अशुभ कुरा गर्छौ, त्यही भएर मैले तिमीलाई बाटोमा भेटेको मनै पर्दैन।
सत्य तितो हुन्छ, मैले सत्य कुरा बोलेको हो।
हेर्दै जाऊ मङ्गली, यो पटक तिम्रै आँखाको अगाडि छोराको बिहे गरेर बुहारी घरभित्र भित्राउँछु। वही हात केटी।
हेरौँला।
ल बुढी, म पण्डितलाई भेटेर आउँछु। छोराको साइड कहिलेलाई जुर्छ यसो हेरिदिनु भन्छु। राम्रो साइडमा बिहे त गर्नै पर्यो।
होइन, यो साइजको के कुरा गरिराख्नु पर्यो? खुरुक्क गएर टिकटालो गएर ल्याउँदा भइहाल्यो नि।
ल्याउने त टिकाटालै गरेर हो, तर साइडमा यसो टिकाटालो गर्दाखेरि अझ राम्रो हुन्छ कि।
लौ लौ, जसो गरे पनि गर्नु ल, जानुहोस्।
त पनि सबै सामग्री ठिक गर्दै गर, अनि छोरालाई पनि आफ्नो चाँजो पाँचो मिलाउँदै गर भन्, बुझिस्? ल म लागेँ, ल लागेँ, ल ल चाँडै आउँछु।
हुन्छ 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 हुन्छ, चाँडै आउनु नि फेरि।
आमा, बा कहाँ गएका हुन् र?
तेरो बिहेको लागि लगन जुराउन गए हुन् तेरा बा।
ए हो र आमा।
धेरै मक्ख परेर नबस बाबु, अबको पहिलो साइतमै बिहे गर्ने भनेपछि तयारी गर्नु परेन? म पनि यताउता गर्छु।
ह्या मलाई कर नगर न के, म सहर आउँदिनँ। मलाई त अहिले गाउँ नै प्यारो लाग्न थालिसक्यो, अहिले झन् विशेष।
नानी
ए तँलाई म पछि कल गर्छु ल, ल अहिले राख। ए काका नमस्ते काका, बस्नु न।
नमस्ते। नमस्ते।
ल बस्नु।
अनि आमा खै त?
आमा भित्र हुनुहुन्छ, म बोला ल्याउँछु है।
ल।
आमा बाहिर वासुदेव काका आउनु भएको छ, आउनु न बाहिर। यति हाने अँ के आउनु न।
ए दिदी नमस्ते।
वासुदेव आज बिहानै आएछ त। छोरी त भन्दै थिए सल्लाह गर्न आउँछु भन्नुभएको छ भन्थे, त्यस्तो सल्लाह के हो कुनि?
यसो सानोतिनो सल्लाह गरौँ भनेर नि दिदी।
आमा दोस्रो बस।
कस्तो सल्लाह हो? वासुदेव अहिले तिमीलाई कस्तो छ नि?
अहिले त ठिकै छ दिदी। तपाईँकी छोरीले मेरो एकदमै सेवा गरी। सायद सरिता नभएको भए म बाँच्ने थिएन होला। तपाईँकी छोरीले मलाई ठुलो गुण लगाएकी छन् दिदी।
के गर्नु, यसको बानी नै यस्तै हो, कसैको दुःख हेर्न सक्दिनँ। अनि अहिले चाहिँ नि के सल्लाह गर्न आयो त तिमी भन त?
अब मै माग्न आउनु के को ढुङ्ग्रो लुकाउनु, म त सरिता नानी र मेरो छोरो प्रेमको बिहे गरिदिउँ भनेर सल्लाह गर्न आएको दिदी।
कुरा त ठिकै हो, अस्ति नै कुरा अगाडि बढाउँदाखेरि यसले मानेन।
पहिला र अहिले धेरै परिवर्तन भइसकेको छ दिदी। अहिलेको सरिता नानीको सोच र उहिलेको सोच धेरै परिवर्तन भइसक्यो। सरिता नानी र मेरो छोरो प्रेम एकअर्कासँग बिहे गर्न राजी भइसकेका छन् दिदी। अब हजुरको स्वीकृति पायो भने मलाई कुरा अगाडि बढाउन सजिलो हुने थियो।
केटा र केटीको खुसी भयो राजीबाजी भयो भने त मैले भन्नु के छ र? यसको खुसी नै मेरो खुसी हो। मेरो छोरीले बिहे गरेर त्यो घरमा गएपछि कहिले दुःख नपाओस्। मेरो छोरी फुल जस्तै हुर्काएर राखेकी छोरी त्यो घरमा गएपछि नि खुसी नै खुसी भइरहोस्।
तपाईँको घरकी छोरीलाई म मेरो घरको बुहारी होइन दिदी, छोरी बनाएर राख्नेछु। छोरीलाई जस्तै माया गरेर राख्नेछु।
अब बिहे चाहिँ कसरी गर्ने हो, के सोच्या छौ?
हामीले त अबको पहिलो लगनमा यिनीहरूको बिहे गरिदिने भनेर सोचेका छौँ। धेरै तामझाम नगर्ने दिदी, अब जग्गा बनाउने, पण्डितलाई ल्याएर मन्त्र पढाउने, अलिकता खर्चमा धुमधाम जस्तो बिहे गर्ने।
ल गजबको कुरा भइहाल्छ नि। ल पहिलो लगन कहिले छ त्यो जुराएर मलाई खबर गर्नु, म छोरी अनुमाउन तयार छु।
ल त दिदी, अहिले म जान्छु, पण्डितलाई भेटेर कहिलेको लगन छ कुरा बुझेर हजुरलाई फोन गर्छु। अहिले चाहिँ म लाग्छु।
के हो है छोरी, पहिला त बिहे गर्न मानेको थिइनस्, अहिले त एक्कासी परिवर्तन कसरी भयो?
पहिला मैले गलत बुझेको रहेछु कि आमा, अहिले सबै कुरा ठिक लाग्यो अनि त्यो भएर बिहा गर्न मानेको।
अब पहिलो लगनमा बिहे गर्ने भनेका छन्, अब फटाफटी तात्न परेन।
पवित्रा, म त्यहाँ टेलरमा गएर आउँछु, अब बिहेको लागि लुगाको नाप दिनु पऱ्यो नि।
मेरो लागि पनि एउटा लुगा किनिदिनु पर्दैन? जे भए पनि बेहुलाको बहिनी हो क्यारे।
के के किनमेल गर्नुपर्ने हो, बा आएपछि सल्लाह गरेर बजार जाउँला नि। अहिले चाहिँ म गएर मेरो लुगाको नाप दिएर आउँछु। जे भए पनि बेहुलाको लुगा सिलाउनलाई अलिकति टाइम लाग्छ होला नि त। ल म गएँ है त।
ल ल।
भनेपछि गौरीको बिहे अन्त्य हुने भयो होइन त?
हो लीला बहिनी, गौरीले यी सबै कुराबाट मुक्ति पाउने उपाय खोजेकी।
अब यत्तिकै बसिरह्यो भने केही फाइदा भएन। अब प्रेम बाबुले पुरानो कुरा सबै सम्झेको भए सबै ठिक हुन्थ्यो, तर सम्झिनु भएन। अब प्रेम बाबुले पुरानो कुरा कहिले सम्झिने भनेर बस्दाखेरि त जुनी बित्ने भयो। त्यही भएर गौरीले जे निर्णय गरी ठिक गरी।
खोइ ठिक गरी कि बेठिक गरी यो त समयले बताउला नि। तर यो बिहेले छोरी खुसी होली जस्तो चाहिँ लागेको छैन लीला बहिनी।
कसरी खुसी होस् त? आफूले वर्षौँदेखि मन पराएको मान्छेलाई छोडेर अर्कोसँग बिहे गर्दा को खुसी हुन्छ र? गौरी मन परा मात्र होइन, माया गरेर बिहे पनि गरेका थिए। तर अहिले बिचरा सपना जस्तो लाग्छ होला यी कुराहरू।
म आफैलाई सपना जस्तो लाग्छ। प्रेमले लडेका लडाइँहरू, प्रेमले गरेका त्यागहरू, गौरीलाई दिएको साथहरू सबै सपना जस्तै लाग्छ।
यस्तै रहेछ दिदी, प्रेमको भाग्यमा गौरी, गौरीको भाग्यमा प्रेम लेखेकै रहन्छ। त्यही भएर अहिले उनीहरूको जीवनमा यस्तो मोड आएको हो।
छोरीको बिहे अरू कसैसँग पक्का पक्की भइसक्यो, तैपनि प्रेम र गौरी एक हुन्छन् कि भन्ने आश अझै पनि मरेको छैन। अझै पनि ती दुईटाको बाटो एक हुन्छ कि जस्तो लागिरहेको छ।
तिम्रो दाइ भेटियो होइन? अबदेखि म तिम्रो बाटोमा कहिले पनि आउँदिनँ र तिमी पनि मेरो बाटोमा कहिले पनि नआउनु।
तिम्रो बाटोबाट सधैँको लागि जाने मैले अर्को बाटो रोजिसकेँ। म यही कामना गर्छु तिमीले जिन्दगीमा कहिले पनि पछुताउने दिन नआओस् भनेर।
मैले रोजेको बाटोमा मेरो परिवारको साथ सपोर्ट छ, त्यही भएर म कहिले पनि पछ्ताउनु पर्दैन र तिमीले रोजेको बाटोमा तिमी पनि पछ्ताउनु नपरोस्, म यही कामना गर्छु।
दिन पछाडिको सायद निस्क्यो, अब बिहे त गर्नै पर्यो, कामदाम धेरै बाँकी छ यार।
काम धन्दाको चिन्ता नगर्नु न बुढो, घरको काम म सम्हाल्छु। तपाईँहरू दुईजना बाउ छोरा गएर बजारमा किनमेल गरेर लिएर आउनु।
हुन्छ त्यसै गर्नु। राजु अब त पनि तयार हो, तर म चाहिँ नि किनमेल गर्न जाउँ बजार।
हस् बा, म तयार भएर आइहाल्छु।
ल तयार भएर भन्न त भनिस् बुढी, कसरी टार्ने, मनले त हरेस खाइसक्यो मेरो त।
उपरवालाले साथ दिएपछि सबै कुरा पुरा हुन्छ, किन चिन्ता गर्नुहुन्छ?
हेर सुन त्यस्तो महँगो छ, पोते लानै पर्यो, एक सरो लुगा लानै पर्यो, जुत्ता ऊ, अब किनमेल त धेरै नै बाँकी छ नि, अनि गोजी पनि त हेर्न पर्यो।
होइन होइन, चिन्ता नगर्नु, घाँटी हेरेर हाड निल्न पर्छ। हामीले टिको टालो गरेर साधारण बिहे गरेर ल्याउने हो, किन आत्तिनुहुन्छ?
आतेको त छैन, तैपनि मनले कता कता हरेस त खाँदो रहेछ बुढी। एउटा छोरोको बिहे कत्रो धुमधामले गराउँछु भन्थे, खै
होइन होइन, हामी जे सक्छौँ त्यही अनुसार गर्ने हो। टिको टालो गर्ने, एक सरो साधारण बजारे भए पनि ल्याएर बेहुली ल्याउनु पर्छ। बेहुली सज्जनकारी परी भने राम्रो यसै भइहाल्छ नि।
ठिकै छ, अब तैँले भनिहालिस्।
हामीलाई सुन्नु न, हामीलाई चाहिएको भनेको बुहारी सही चाहियो के, धन सम्पत्ति होइन नि त अहिले उसले खोजेको।
अब धन सम्पत्ति भए पनि बुहारी भए पनि अब आएपछि गर्ने, अब के गर्ने, जे पर्छ पर्छ, जहाँ पर्छ। ए अझ तयार भइनस्?
काका खुसी देखिनु भएको छ त, कता गएर आउनुभएको?
नानी, आज खुसी नै छु।
भर्खरै हस्पिटलबाट आउनुभएको, फेरि खुसी पनि हुनुहुन्छ, के हो त्यो खुसीको कुरा?
अब आफ्नो छोराको बिहेको कुरा पक्का हुँदा कुन चाहिँ बाउ खुसी हुँदैन होला र?
ए हो र?
बिहेमा बोलाउँछु, आउनुपर्छ है।
हुन्छ काका।
ल ल नानी, अहिले म जान्छु है।
काका एउटा कुरा भन्नु थियो।
के कुरा नानी?
कुरा त अलि तनावकै छ।
ल भयो नानी, अब अहिले खुसीको माहौलमा तनावको कुरा नभन। ल अहिले म जान्छु, पछि सुनौला।
काकाले सुन्नै चाहनु भएन।
सरिता, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो कर्ण, छिटो भन।
सरिता, तिमीले किन प्रेमसँग बिहे गर्दैछौ? यो तिमीले गलत गर्दैछौ।
मैले प्रेमसँग बिहे गर्न लाग्दा गलत गरेँ रे, त बाउलाई क्या हो?
हो, तिमी बौलायौ। प्रेम गौरीको हो। गौरी र प्रेम एक अर्कालाई वर्षौँदेखि माया गर्दै आएका छन्। अनि अहिले तिमीले प्रेमसँग कसरी बिहे गर्न सक्छौ?
पहिला के भयो कसो भयो त्यो मलाई मतलब भएन। अब प्रेम मेरो हुनेवाला श्रीमान हो, उसको र मेरो विरुद्धमा कसैले केही बोल्ने होइन। दिमाग खराब।
के गरी अब यसको बिहे रोक्ने होला? प्रेम, मैले तिमीबाट ठुलो आश राखेको थिएँ, तर तिमीले निराशामा बदलिदियौ।
भन न त, मैले तिम्रो के आश निराशामा बदलिएँ?
तिम्रो कारणले समाजबाट जाति विभेद अन्त्य हुन्छ अनि म मेरो सपना पुरा गर्छु जस्तो लागेको थियो, तर तिमीले आफ्नो लक्ष्य बदल्यौ है।
समाजबाट जातीय विभेद अन्त्य गर्न मैले मात्र ठेक्का लिएको छु। तिमी लाग न, यदि तिम्रो सपना छ भने तिम्रो सपना पुरा गर्न तिमी आफै लाग। समाजबाट जातीय विभेद अन्त्य गर्न तिमी आफै लाग। किन अर्काको आश गर्छौ? किन अर्काको भर पर्छौ? के तिमी सक्षम छैनौ र? आफू सक्षम हुँदा हुँदै अर्काको आश गर्नु हुँदैन भाइ, बुझ्यौ नि कुरा?
केही गरे पनि नसकिने भयो, के गर्ने होला?
होइन, यो पाखुराले कति जालो लगाएको, अब दाइको बिहे सफा नगरी पनि भएन।
अब मुखले मात्र सफा गरेर भएन, हात चाहिँ अलिक छिटो छिटो चला है केटी।
सफा गर्दैछु त आमा, अब भाउजू आउने फेरि कस्तो फोहोर बनाएर राखेका घर भनेर भन्नु होला। म त कति खुसी छु कि आमा।
ए बुढा आइपुग्नु भयो, अनि कुरा पक्का पक्की गरेर आउनुभयो नि।
पक्का पक्की गरेर आएँ पार्वती दिदीसँग, अनि पण्डितजीसँग पनि बिहेको सायद पक्का पक्की गरेर आएको छु।
ए कति राम्रो। अनि कहिलेको साइत रहेछ बुढो?
ठ्याक्कै 2 दिनपछिको सायद राम्रो छ भनेका छन् पण्डितजीले।
समय त एकदम कम हुने भयो त तयारी गर्न।
ठुलो तामझाम गर्न पो समय पुग्दैन त, अब साधारण बिहा गर्न त जति भए नि भ्याइन्छ नि।
अनि प्रेम खोइ त, अब त फटाफट बिहेको तयारी पनि गर्नु पर्यो।
दाइ त आफ्नो लुगा सिलाउनको लागि नाप दिन्छु भनेर गएको छ।
राम्रो गरेछ त्यसले। अब बिहेको साइत पनि नजिक आउन लागिसक्यो, सरसामानहरू जुटाउनु पर्छ। तिमीहरू पनि हात छिटो छिटो चलाउने।
ल ल नानी, छिटो छिटो हात चला।
ल ल आमा, जताततै फोहोर छ, दाइको बिहे नि आइसक्यो, कहिले सक्ने काम।
अब भ्याइन्छ भनेर नि के गर्नु, जताततै लथालिङ्गै छ।
गौरी, मैले यो के सुन्दैछु? के तिम्रो बिहे त्यो तल गाउँको राजुसँग हुँदैछ अरे हो त?
हो दिदी, तपाईँले सही सुन्नुभयो।
अनि प्रेम?
भयो दिदी, अब उसको नामै नलिनुहोस्। जब बाटो नै अलग भइसकेपछि नाम लिएर के फाइदा?
प्रेमको अहिलेको अवस्था तिमीलाई सबै थाहा छँदैछ। उसले पुरानो कुरा सम्झेपछि सब ठिक भइहाल्छ नि।
प्रेमले पुरानो कुराहरू सम्झिन्छ र सबै कुरा ठिक हुन्छ भनेर बस्दा बस्दै धेरै कुरा बिग्रिसक्यो। त्यही भएर बाध्य भएर यो निर्णय लिएकै हुँ मैले दिदी।
तर मलाई त जे भइरहेको छ सब गलत भइरहेको छ जस्तो लागेको छ गौरी।
सही गलत थाहा छैन दिदी, भाग्यमा जे जे लेखेको छ त्यही त्यही भोग्दै जाने त हो नि। देखेको नपाइँदो रहेछ, लेखेको भोग्नै पर्ने रहेछ।
प्रेमको पनि बिहे हुँदैछ र तिम्रो पनि बिहे हुँदैछ। तिमी छुट्टै संसार बनाउँदैछ, प्रेम पनि उसको आफ्नै संसार बनाउँदैछ। कस्तो दिन आयो गौरी।
अहिले म जान्छु, घरमा धेरै काम छ।
ल ल, बिचरा उसको मनको पीडा आँखामा देखिरहेको छ, तर पनि त्यो पीडामा ऊ हुमिन तयार छ।
ल, कति मोबाइल हेरेर बसेको?
म त न्युज हेरिरहेको थिएँ।
न्युज? कस्तो न्युज?
अहिले चलिरहेको छ नि एनपिएल हो, त्यसमा म्याचको स्कोर थाहा पाउन अनि दुई टिमको अवस्था कस्तो छ भनेर थाहा पाउनको लागि चाहिँ 1xBet न्युज साइटमा सजिलै न्युज अपडेट हेर्न सकिन्छ।
अनि यो हेरेर चाहिँ के फाइदा हुन्छ नि?
फाइदै फाइदा छ नि। जुन प्रोमो कोड छ नि स्क्रिनमा दिएको हो, त्यो प्रोमो कोड युज गर्दा चाहिँ विभिन्न गिफ्ट ह्याम्पर जित्न सकिन्छ, सँगसँगै 1000 सम्म क्यास पनि पाउन सकिन्छ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ।
शान्ति काकी, म तपाईँको घर जाँदै थिएँ, तपाईँ त बाटोमै भेटिनु भयो।
ए, त्यो माथि गाउँको कर्ण होइन बाबु तिमी?
हो काकी।
के भन्नलाई मेरो घरतिर जाँदै थियौ त बाबु?
काकी, तपाईँको छोराको बिहे हाम्रो गाउँको गौरीसँग गर्दै हुनुहुन्छ है, तर गौरीको बारेमा केही बुझ्नु भएको छ तपाईँहरूले?
के कुरा हो र बाबु त्यस्तो?
हेर्नुहोस् काकी, म तपाईँहरूको भलाइको लागि भन्दैछु, त्यो गौरीसँग तपाईँको छोराको बिहे नगर्नुहोस्।
होइन, के भन्या बाबु त्यस्तो? अनि किन यस्तो भन्या?
काकी, गौरीको पहिले नै बिहे भइसक्यो। ल काकी, सबै कुरा मैले तपाईँहरूको भलाइको लागि भनिदिएँ, अब बाँकी तपाईँहरूको विचार। अहिलेलाई म लागेँ।
हे भगवान, के सुन्नु पर्यो नि मैले? अझैसम्म बाउ छोरो त आइ नै पुगेका रहेनछन्। के गर्नु होला, कहिले आइपुग्छ? यस्तो के सुन्नु पर्यो? ए, तपाईँ आइपुग्नु भयो?
होइन, अघि पछि त त्यो बाजी पनि तँलाई टाढा लाग्थ्यो, आज त नजिकै लाग्यो त। छोराको बिहे भनेपछि त के हो तेरो पारा?
हाम्रो छोराको बिहे त्यो केटीसँग हुनै सक्दैन।
आमा, यो के कुरा गर्दै हुनुहुन्छ तपाईँ? होसमा त हुनुहुन्छ नि तपाईँ?
म होसमै छु बाबु। यो कुरा सुनिसकेपछि तँ चाहिँ बेहोस हुन्छस्।
खासमा कुरो के हो भन्न बुढी,
जान्न चाहनुहुन्छ कुरा के हो भनेर तपाईँ जान्न चाहनुहुन्छ? तपाईँले जुन केटीसँग बिहे गर्नको लागि कुरा पक्का गरेर आउनुभयो नि, त्यो केटीको पहिले नै बिहे भइसकेको रहेछ।
यो के भन्दैछौ शान्ति तिमी?
म जे भन्दैछु सत्य भन्दैछु। त्यति मात्रै होइन, अझ धेरै कुरा बाँकी छ।
के गर्छेस् त? तेरो बिहे त धुमधामसँग गर्ने मन थियो त नि। अब केटापट्टिबाट अब यस्तै चलन आयो भने जस्तो चल्छ नि त्यस्तै चल्न परिगयो, साट्टासुट्टा गर्नु पर्यो।
आमा, सहरतिरका साथीहरूलाई नि बोलाउँ भनेको मिल्दै मिलेन, के गर्ने?
बोला नि त बोला, केटापट्टिबाट बोलाउने होइन क्यारे, हामी केटीपट्टि बोलाउने दुई चारजना त बोला न, बोलाउँदा त्यति बोलाउँदा के हुन्छ त?
तर आमा, मलाई मनमा कता कता डर लागिरहेको छ, पहिलाको कुराले केही हुने हो कि?
केही हुँदैन, वासुदेवले त्यही बेला वचन खाइसकेको छ, केही भइहाल्यो भने तेरी आमा छैन, जसरी पनि म जे गरेँ गरिहाल्छु नि, तँ चुप लाएर बस।
ए गौरी आइपुगिस्?
आइपुगेँ आमा।
थाकिस् होला, हिँडभित्र खाजा खा दे। गौरी के भयो? कतै गौरी?
कस्तो लाग्यो आजको एपिसोड? सक्यो त। आजको एपिसोडमा प्रेमको बिहे फिक्स भएको छ सरितासँग, फेरि गौरीको बिहे पनि फिक्स भएको छ राजुसँग। प्रेम र गौरी एक हुन्छन् भन्ने जुन सोच थियो त्यो सोचबाट अब धेरै पर पुगिसकेको छ कथा। के अब प्रेम र गौरीको मिलन होला त? के बिहेमा कुनै रोकावट आएर प्रेम र गौरी एक हुन सक्ने सम्भावना छ त? के लाग्छ तपाईँहरूलाई? कथा कसरी अगाडि बढ्नुपर्छ र जातीय विभेदको अन्त्य हुन्छ समाजबाट, त्यो कुरा पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो टेली चलचित्रले तपाईँको मनमुटु छोएको छ कि छैन, सुधार गर्नुपर्ने पक्षहरू के के छन्, त्यो सबै कुरा तपाईँहरूले कमेन्ट गर्नुहोला। अर्को हप्ता एकादशी फिल्म्स युट्युब च्यानलमा यसै गरी हामी उपस्थित हुने नै छौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
धड्कन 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 धड्कन।